आर्यनहरू सबैले धोती र सेतो कछाड लाएर जान्थे। यो नयाँ लुगाहरू सृष्टि भएको त धेरै भएको छैन छोरी।
छैन।
अझ पनि हाम्रा बाहरू त एक सरो लुगामै भात खानै हुनुहुन्छ, हामीले मात्रै छोड्या हो। अहिले यसरी जाउँ, किरियपुत्रीहरूलाई चाहिँ सेतो लुगा लाएर चेन्ज गराएर अरूभन्दा पृथक बनाइयो। बाबुआमा भएकोलाई टोपी नझिक भनिन्थ्यो, अरूले टोपी झिकेर जाऊ भने चाहिँ सुन्नियो हजुर, देखियो होइन। अनि यो पृथकमा घर उहाँ गएर उसलाई मरिसकेपछि उसको नाउँमा 36 अजुली पानी दिएर स्नान गरेर 36 अजुली पानी दिएर अनि बाटोमा किरियपुत्री बाहेक अरूले काँडा आगो काँडा घिउ तेलको धुप हालेर त्यहाँबाट नागेर अरूलाई छुट्याएर किरियपुत्रीलाई लिएर गएर घरमा छुट्टै राखेर उसलाई 10 दस्त्रादि गात्रादि काम गर्न लाउने भइयो। 11औँ दिनमा मरेको मान्छेले अर्को रूप लिइसक्छ भनेर 12औँमा सपिण्डी गर्न लाइयो।